नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। जिल्ला विपद व्यवस्थापन समिति गुल्मीको बैठक बुधबार सम्पन्न। भाद्र 5 गते राति 12 बजेदेखि लागू हुने गरी एक हप्ता लकडाउन गर्ने निर्णय। इस्मा पहिरो पीडितलाई दक्षिण कोरियाबाट सहयोग, प्रवासमा रहेर पनि जन्मभूमिमा सहयोग गरेकोमा वडाध्यक्ष खत्रीद्वारा आभार प्रकट। निर्वाचन आयोगमा नेकपा एमाले नामक दल दर्ता, चुनाव चिन्ह स्वरूप उदाउँदो सूर्य राखियो। र अझै केही दिन ठूलो पानी पर्ने मौसमविदको भनाई, बाढी र पहिरोको जोखिम कायमै। समाचार अब विस्तारमा। कोरोना भाइरसको सम्भावित जोखिमलाई मध्यनजर गर्दै गुल्मी जिल्लामा पनि लकडाउन गरिने भएको छ। सरकारले लकडाउन खोले पश्चात कोरोना भाइरसका संक्रमितको संख्या बढ्दो क्रममा छ। मंगलबार मात्र हालसम्मकै बढी 1016 जना संक्रमित भेटिएका थिए। पछिल्लो समय लक्षणसहितका संक्रमितहरू भेटिन थालेका छन् भने मृत्यु हुनेको संख्या पनि दिन प्रतिदिन बढ्दै गएको छ। कोरोना जोखिम बढेसँगै सरकारले लकडाउन गर्ने अधिकार स्थानीय तहहरूलाई दिएको छ। सरकारले पछिल्लो समय अर्थतन्त्रमा ठूलो धक्का लागेसँगै यस्तो निर्णय गरेको हो। यसैबीच गुल्मी जिल्लामा पनि कोरोनाको जोखिम उच्च छ। छिमेकी जिल्लाहरूमा दिनहुँ संक्रमितको संख्या बढिरहँदा गुल्मीमा पनि जोखिम बढेको हो। सोही कुरालाई मध्यनजर गर्दै बुधबार डीसीसीएमसीको बैठक बसेको थियो। सो बैठकले भाद्र 5 गते राति 12 बजेदेखि लागू हुने गरी एक हप्ताको लागि गुल्मी जिल्लामा लकडाउन गर्ने निर्णय गरेको छ। बढ्दो चहलपहलसँगै समाजमा कोरोना संक्रमण फैलन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै जिल्ला लकडाउन गर्ने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले जानकारी दिनुभएको छ। गुल्मीका पहिरो पीडितहरूलाई दक्षिण कोरियामा रहेका नेपालीहरूले झण्डै 3 लाख सहयोग गरेका छन्। गत असार 18 गते राति गुल्मीको इस्मा गाउँपालिकाको वडा नम्बर 1 को मल्दीमा गएको भीषण बाढी पहिरोले घर बगाएर विस्थापित भएका पीडित परिवारहरूलाई दक्षिण कोरियामा रहेका नेपालीहरूले आर्थिक सहयोग हस्तान्तरण गरेका हुन्। इस्मा गाउँपालिका वडा नम्बर 1 हर्पुकोट निवासी यमबहादुर खत्री र गुल्मीकै जुनिया घर भएका चन्द्र राणाको अगुवाईमा गुल्मी सम्पर्क समिति दक्षिण कोरिया नामक संस्थाको नामबाट त्यस वडाका बाढी पहिरो पीडितहरूलाई 2,84,000 रुपैयाँ दक्षिण कोरियामा रहेका नेपालीहरूबाट राहत संकलन गरी प्रदान गरिएको हो। उक्त नगद रकम वडाध्यक्ष चुराबहादुर खत्रीलाई हस्तान्तरण गरिएको थियो। हस्तान्तरणपछि वडा कार्यालयमा आयोजित राहत हस्तान्तरण कार्यक्रममा वडाध्यक्ष खत्रीले 59 घरधुरी बाढी पहिरो पीडितहरूलाई हस्तान्तरण गर्नुभएको थियो। वडाध्यक्ष खत्रीले क वर्गका 2 घरधुरीलाई प्रति परिवार 8,000का दरले रकम हस्तान्तरण गर्नुभएको थियो। त्यस्तै ख वर्गका 34 घरधुरीलाई 5,500का दरले र ग वर्गका 23 घरधुरीलाई 3,500का दरले रकम हस्तान्तरण गर्नुभएको थियो। गुल्मी सम्पर्क समिति दक्षिण कोरियाका अध्यक्ष चन्द्र राणाले यम खत्रीको आग्रहमा 30 वडाका बाढी पहिरो पीडितहरूको सहयोगार्थ विभिन्न जिल्लाका 50 जना नेपालीहरूबाट सहयोग संकलन गरी राहत पठाउनु भएको बताइएको छ। दक्षिण कोरियामा सहयोग जुटाउन हर्पुकोट घर भई हाल काठमाडौँमा रहनुभएका यम खत्रीका मामा रामकुमार विष्टले विशेष पहल गर्नुभएको थियो। विष्ट स्वयंले पनि व्यक्तिगत रूपमा 10,000 रुपैयाँ भन्दा बढी सहयोग पठाउनु भएको छ। स्कुल र त्रिपाल मुनि बसेका बाढी पहिरो पीडितहरूले आफूहरूलाई तीज मान्न पुग्ने गरी दक्षिण कोरियाबाट नगद सहयोग पठाएको प्रति सहयोगदाताहरूप्रति आभार प्रकट गरेका थिए। वडाध्यक्ष चुराबहादुर खत्रीले सहयोगदाता सबैप्रति कृतज्ञता जाहेर गर्नुभएको थियो। प्रवासमा रहेर पनि जन्मभूमिप्रतिको दुःखमा सहयोग गरेकोमा उहाँले आभार प्रकट गर्नुभयो। हिन्दू नेपालीहरूको हरितालिका तीज घर घरमा आइसक्यो। पोहोर साल यति बेला गाउँमा डम्फु र मादल खुबै बज्ने गर्थे, तर यसपालि भने गाउँ सहरमा त्यो रौनक हराएको छ। चेलीबेटीहरू पनि माइती गाउँमा आउन पाएका छैनन्। गुल्मी जिल्लामा नजिक नजिक माइत भएका बाहेक कोही पनि माइती गाउँमा गएका छैनन्। चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 किसीकोटकी पूर्णकुमारी बोहराको 6 बहिनीहरू छोरी छन्, तर यसपालिको तीजमा मुस्किलले 2 बहिनी छोरी मात्र माइत आएका छन्। खै अरू त कोरोनाले गर्दा आउन पाएनन्, यसपालि चाडपर्वको खासै रौनक छैन, बोहराले भन्नुभयो। अन्यको माइती घरमा पनि यसपालि चेलीहरू आउन पाएका छैनन्। हुन पनि यसपालि कोरोनाले सबै क्षेत्रमा असर गरेको छ। विभिन्न ठाउँ तथा क्षेत्रहरू लकडाउन एवं सिल गरिएका छन्। गुल्मी जिल्लामा पनि भाद्र 5 गते राति 12 बजेदेखि लागू हुने गरी लकडाउन गर्ने निर्णय गरिएको छ। पहिले पहिलेको सम्झना गर्दै किसीकोटकी देवी राणाले तीजमा निकै रमाइलो हुने गरे पनि यसपालि कतै रमाइलो नभएको बताउनुहुन्छ। चेलीबेटीहरू जम्मा भएर दर खाने, जम्मा हुने र भिडभाड नगर्न गाउँपालिकाका अध्यक्ष द्रोण खत्रीले आग्रह गर्नुभएको छ। उहाँले अहिलेको अवस्थामा सबै जम्मा भएर तीज मनाउने अवस्था नरहेकोले सबैजना सतर्क भएर चाडपर्व मनाउन आग्रह गरेको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मीको अनुरोध।
भ्रष्टाचार विरुद्धको अभियानमा आम नागरिकहरूलाई एकजुट गराउने उद्देश्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा गुल्मी जिल्लामा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन भई क्रियाशील रहेको जानकारी गराउँदछौँ।
भ्रष्टाचार राष्ट्रको महारोग हो। यसको विरुद्धमा सबै नागरिक एकजुट बनौ।
भ्रष्टाचारीलाई सामाजिक रूपमा बहिष्कार गरौँ।
जिल्लामा भ्रष्टाचारको अन्त्य गरी सुशासन र सदाचारितालाई प्रवर्धन गरौँ।
सार्वजनिक विकास निर्माण र सेवा प्रवाहमा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार रोक्न नागरिक तहबाट निगरानी बढाउँ।
सबैले संस्थागत सुशासन, पारदर्शिता र जवाफदेहिताको पालना गरौँ।
सूचना लिने र दिने बानीको विकास गरौँ।
भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाऊ।
भ्रष्टाचार र अनियमितताका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोल फ्री नम्बर 1660 0122233 वा हटलाइन 107मा उजुरी गरौँ।
भ्रष्टाचार र अनियमितता सम्बन्धी कुनै जानकारी भएमा यस संस्थाको मोबाइल नम्बर 9866623344 वा इमेल citizenjury.gulmi@gmail.com मा सूचना गरिदिनु हुन सबै गुल्मेली नागरिकहरूमा अनुरोध छ।
अनुरोधक भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मी।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733।
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi.
Phone number 9867179976
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। मदानी गाउँपालिकाले बजार अनुगमनलाई तीव्रता दिएको छ। गाउँपालिकाले मंगलबार वडा नम्बर 2 बाँसकटेरी र वडा नम्बर 3 सिरसेनीका पसलहरूमा अनुगमन गरेको हो। गाउँपालिकाकी उपाध्यक्ष सरिता खड्काको नेतृत्वमा गरिएको बजार अनुगमनमा म्याद नाघेका खाद्य वस्तुहरू बिक्री वितरण, दर्ता नगरी पसलहरू सञ्चालन, नवीकरण नगरेको र तौल गर्ने ढकको ठाउँमा ढुङ्गाको प्रयोग गरेको पाइएको उपाध्यक्ष खड्काले जानकारी दिनुभयो। बजार अनुगमनका क्रममा पसलहरूमा देखिएका कमजोरीहरूलाई सुधार गर्नका लागि गाउँपालिकाले 15 दिनको अल्टिमेटम दिएको छ। 15 दिनभित्र दर्ता, नवीकरण, मूल्य सूची र पसलको बोर्ड र ढकको स्थानमा ढुङ्गा प्रयोग गरिएकाले सुधार गर्नका लागि समय दिएको गाउँपालिकाका सूचना अधिकारी ऋषि पोखरेलले जानकारी दिनुभएको छ। उपभोक्ताहरूलाई म्याद गएका सामग्रीहरू वितरण गर्ने र स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार कसैलाई नभएको भन्दै यदि कसैले त्यस्तो गरे गाउँपालिकाले कानून अनुसारको कारबाही गरेरै छोड्ने पोखरेलको दावी छ। म्याद गएका सामग्रीहरूलाई जफत गरी नष्ट गर्ने गाउँपालिकाले जनाएको छ। सरकारले लकडाउन खोलेको पहिलो महिनामा राजस्व संकलन सन्तोषजनक देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2077-78 को पहिलो महिना साउनमा झण्डै गत वर्षको पहिलो महिनाकै हाराहारीमा राजस्व संकलन भएको छ। तथ्याङ्कका अनुसार भदौ 2 गते मंगलबारसम्म कुल 61 अर्ब 37 करोड 85 लाख रुपियाँ राजस्व उठेको छ। अघिल्लो आर्थिक वर्षको 2076-77 मा भदौ 2 सम्म 69 अर्ब 77 करोड 69 अर्ब 77 करोड 89 लाख रुपियाँ राजस्व उठेको थियो। यो वर्ष सरकारले कुल 10 खर्ब 11 अर्ब 75 करोड रुपियाँ राजस्व संकलनको लक्ष्य राखेको छ। भदौ 2 सम्म उठेको रकम कुल लक्ष्यको 6.07% रहेको छ। यो वर्ष सरकारले चैत यता राजस्व संकलन लक्ष्य अनुसार गर्न सकेको थिएन, तर असारमा भने बाँकी रहेको धेरैजसो राजस्व प्राप्त भएको थियो। यो वर्ष असारसम्म कुनै न कुनै प्रकारको अवरोध रहे पनि साउनमा भने लकडाउनका कारण बजार तथा व्यवसाय प्रभावित भएनन्। यो वर्ष राजस्व बाहेक अन्य प्राप्तिबाट 8 अर्ब 12 करोड 72 लाख उठेको छ। यसबाट सरकारको खातामा कुल 69 अर्ब 50 करोड 58 लाख रुपैयाँ जम्मा भएको छ। निर्वाचन आयोगमा नेकपा एमाले नाम गरेको दल दर्ता भएको छ। यो पार्टीको पुरा नाम नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी रहेको आयोगले जनाएको छ। सन्ध्या तिवारी अध्यक्ष रहेको नेकपा एमालेको महासचिवमा मनिष कुमार उपाध्यक्ष रहेको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार यो दलको चुनाव चिन्ह उदाउँदो सूर्य रहेको छ। 500 भन्दा धेरै मतदाताको हस्ताक्षरसहित घोषणापत्र, विधान लगायत प्रमाणपछि आयोगमा दल दर्ता भएको हो। गएको असार 12 गते नै दल दर्ताका लागि आवेदन परे पनि आवश्यक कागजात नपुगेको भन्दै रोकिएको थियो। यो सँगै निर्वाचन आयोगमा 132वटा दल दर्ता भएका छन्। देशमा अझै केही दिन ठूलो पानी पर्ने मौसमविदले बताएका छन्। अहिले पनि देशका धेरैजसो ठाउँमा पानी परिरहेको छ। अरू प्रदेशको तुलनामा बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका धेरै ठाउँमा ठूलो पानी परेको मौसमविद प्रतिभा मानन्धरले बताउनुभयो। बुधबार राति पनि यी प्रदेशका धेरै ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको उहाँको भनाइ छ। केही ठाउँमा मेघगर्जन समेत हुने मौसमविदले बताएका छन्। मनसुनी न्यूनचापीय प्रणालीसँगै भारतको मध्य प्रदेशमा बनेको न्यूनचापीय क्षेत्रको प्रभावका कारण देशभरको मौसम बदली भएको र अझै केही दिन ठूलो पानी पर्ने मौसमविदले बताएका छन्। वर्षाको सम्भावना रहेकाले बाढी, पहिरो र डुबानको जोखिम कायमै छ। मौसमविदले रातको समयमा धेरै वर्षा हुने अनुमान रहेकाले सतर्क रहन सुझाव दिएका छन्। यस्तै नदी आसपासमा बसोबास गर्नेलाई पनि विशेष सावधानी अपनाउन मौसमविदको सुझाव छ। केही दिनदेखि वर्षा भइरहेकाले पहाडी क्षेत्रमा पहिरोको उच्च जोखिम रहेको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। जिल्ला विपद व्यवस्थापन समिति गुल्मीको बैठक बुधबार सम्पन्न। भाद्र 5 गते राति 12 बजेदेखि लागू हुने गरी एक हप्ता लकडाउन गर्ने निर्णय। इस्मा पहिरो पीडितलाई दक्षिण कोरियाबाट सहयोग, प्रवासमा रहेर पनि जन्मभूमिमा सहयोग गरेकोमा वडाध्यक्ष खत्रीद्वारा आभार प्रकट।
निर्वाचन आयोगमा नेकपा एमाले नामक दल दर्ता, चुनाव चिन्ह स्वरूप उदाउँदो सूर्य राखियो। र अझै केही दिन ठूलो पानी पर्ने मौसमविदको भनाई, बाढी र पहिरोको जोखिम कायमै। अहिलेलाई बिन्युज यति नै। हेर्दै गर्नुहोला बीटिभी एचडी। हवस् त नमस्ते।